नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले आफ्नो अध्ययनलाई निरन्तरता दिने क्रममा बौद्धस्थित जेभियर इन्टरनेसनल कलेजमा भर्ना भएका छन्। क्रिकेटसँगै पढाइलाई पनि सँगै लैजाने इच्छासहित आज उनी स्वयं कलेजमा उपस्थिति जनाउँदै आफ्नो भर्ना फर्म आफै भरेका थिए। उनलाई एक कार्यक्रम गरी कलेजले स्वागत गरेको थियो। जेभियर इन्टरनेसनल स्कुल र कलेजका ब्रान्ड एम्बेसडर समेत रहेका उनले मानविक संकाय अर्थात् BSW अर्थात् ब्याचलर इन सोसल वर्कमा भर्ना भएका छन्। करिब 3 वर्षको कोर्सका लागि सन्दीपलाई कलेजले छात्रवृत्ति प्रदान गरेको छ। अब उनले क्रिकेटसँगै अध्ययनलाई पनि निरन्तरता दिने बताए। सन्दीपको अहिले व्यस्तता स्वाभाविक रूपमा निकै बढेको छ। उनी भर्खरै युएमा सम्पन्न T10 league खेली स्वदेश फर्किएका हुन्। उनी अब यहाँ केही दिन रहनेछन्। यहाँ रहँदा यहीँ आउँदो मङ्सिर 22 देखि पुस 7 गतेसम्म त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा हुन गइरहेको एभरेस्ट प्रिमियर लिग अर्थात् EPLमा सुरुवाती 2 खेल आफ्नो टिम ललितपुरबाट खेल्नेछन् र बाँकी खेल भने उनले गुमाउनेछन्। नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले आफ्नो अध्ययनलाई निरन्तरता दिने क्रममा बौद्धस्थित जेभियर इन्टरनेसनल कलेजमा भर्ना भएका छन्। क्रिकेटसँगै पढाइलाई पनि सँगै लैजाने इच्छासहित आज उनी स्वयं कलेजमा उपस्थिति जनाउँदै आफ्नो भर्ना फर्म आफै भरेका थिए। उनलाई एक कार्यक्रम गरी कलेजले स्वागत गरेको थियो। जेभियर इन्टरनेसनल स्कुल र कलेजका ब्रान्ड एम्बेसडर समेत रहेका उनले मानविक संकाय अर्थात् BSW अर्थात् ब्याचलर इन सोसल वर्कमा भर्ना भएका छन्। करिब 3 वर्षको कोर्सका लागि सन्दीपलाई कलेजले छात्रवृत्ति प्रदान गरेको छ। अब उनले क्रिकेटसँगै अध्ययनलाई पनि निरन्तरता दिने बताए। सन्दीपको अहिले व्यस्तता स्वाभाविक रूपमा निकै बढेको छ। उनी भर्खरै युएमा सम्पन्न T10 league खेली स्वदेश फर्किएका हुन्। उनी अब यहाँ केही दिन रहनेछन्। यहाँ रहँदा यहीँ आउँदो मङ्सिर 22 देखि पुस 7 गतेसम्म त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा हुन गइरहेको एभरेस्ट प्रिमियर लिग अर्थात् EPLमा सुरुवाती 2 खेल आफ्नो टिम ललितपुरबाट खेल्नेछन् र बाँकी खेल भने उनले गुमाउनेछन्। नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले आफ्नो अध्ययनलाई निरन्तरता दिने क्रममा बौद्धस्थित जेभियर इन्टरनेसनल कलेजमा भर्ना भएका छन्। क्रिकेटसँगै पढाइलाई पनि सँगै लैजाने इच्छासहित आज उनी स्वयं कलेजमा उपस्थिति जनाउँदै आफ्नो भर्ना फर्म आफै भरेका थिए। उनलाई एक कार्यक्रम गरी कलेजले स्वागत गरेको थियो। जेभियर इन्टरनेसनल स्कुल र कलेजका ब्रान्ड एम्बेसडर समेत रहेका उनले मानविक संकाय अर्थात् BSW अर्थात् ब्याचलर इन सोसल वर्कमा भर्ना भएका छन्। करिब 3 वर्षको कोर्सका लागि सन्दीपलाई कलेजले छात्रवृत्ति प्रदान गरेको छ।